नमस्कार, मेरो नाम रितिका मगर। मेरी छोरी टेलिसिरियल हरेक हप्ताको मङ्गलबार बेलुकी 7:30 बजेदेखि प्रसारण हुँदै आइरहेको छ। हजुरहरूले पनि हेरेर like, comment, share and subscribe गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेकी छु। धन्यवाद, बाई बाई।
सही निशानामा तीर चलाउनेलाई मात्रै सिकारी भनिन्छ भाइ। अन्धकारमा तीर चलाएर सिकारी बन्नु नखोज।
मलाई कुनै सिकारी बन्ने सोख छैन दाइ, र अरूको काँधमा राखेर बन्दुक चलाउने रहर पनि छैन, बुझ्नुभयो?
बाबा भाषण नसाट, मलाई तिम्रो फुस्रो गफ सुन्ने फुर्सद पनि छैन।
बेबी, पात मात्रै कति बजाएर बस्ने, भोक लागेर मर्ने बेला भइसक्यो, जाउँ खाजा खान।
जानु त हुन्थ्यो नि, तर
म छँदैछु नि बेबी, सक्छ त कसैले? सक्दैन नि फेरि। जाउँ।
जाउँ त जाउँ।
घर जम नभए पनि रमझम गर्नु पर्यो भने त सालेले लिएर गयो नि। हेर त त्यहाँ मस्केर हिँडेको।
त्यही त, पात झरेको हाँगामा हरियो पलाउँछ कि भनेको त मलाई त कुमारै मार्ने भयो नि यो मान्छेले। हेर न, हुनेवाला बुहारीको हात समाएर गएको, यसको त हात किरै परोस् क्या।
यत्राका बुहारी मुसीले मलाई मन पराउँछ मलाई।
यत्राको धुलो मुलेर त मलाई पो मन पराउँछ त।
चुप्लाक गदा, मुसाको जस्तो ज्यान लिएर हात्ती अँगाल्नु खोज्छस्। हात्ती अर्कोले लिएर गइसक्यो, जमिन गर।
किन चाहियो तँलाई? म दिन्न।
कस्तो आँखा नहेरिदिएको, मर्न मन छ कि क्या?
पल पल मरेकै हो अङ्कल, एकचोटि मलाई केही फरक पर्दैन।
जिन्दगी त्यति सस्तो भइसक्यो यो उमेरमै मर्नलाई?
के गर्नु त अङ्कल, अडिने ठाउँ नभएपछि लडिने त रहेछ मान्छेको जिन्दगी।
ए, तिमी मिना होइन?
हो, तर तपाईँले कसरी चिन्नुभयो मलाई?
यहाँ बस, मैले चिनिसकेँ तिमीलाई। म यो गाउँमा बसेको यत्तिका दिन भइसक्यो, तिमीलाई नभेटे पनि नदेखे पनि मलाई सबै थाहा छ तिम्रो बारेमा।
कसले भन्यो हजुरलाई मेरो बारेमा? मुकेशले हो?
आजसम्म मलाई मुकेशले सबै कुरा भनेको छैन। मलाई तिम्रो बारेमा तिम्रो बुवाले भन्नुभएको थियो। खै कहाँ जान्छ र कहाँ गए पनि यो गिरोहबाट म पनि रहन्छु। तिम्रो र मेरो लक्ष्य एउटै हो।
हामी फरक भएछौँ।
यो कस्तो कुरा गर्नुभएको हजुरले?
मुना, भात यति नै हो?
पुग्दैन र दिदी?
बिहान खान्छ अलि रुचेन, त्यही भएर अलि पुग्दैन कि भनेको नि।
आ दिदी चिन्ता नगर्नु न, थालमा अटेको यति भित्र टन्नै छँदैछ नि, ल्याइदिइहाल्छु नि।
खाना खान लाग्यो क्या सोल्टिनी?
हजुर, थोरै खाऊ कि भनेको। मुना, ए मुना।
हजुर दिदी।
राक्षसलाई जस्तो कति धेरै भात हालिदिएको, प्लेट लिएर आऊ। आजकल मैले यत्रो धेरै खाना खाँदिनँ भन्ने थाहा छैन तिमीलाई? लु लैजाऊ।
थाहा त थियो दिदी, तर के भएर रुचेन त्यो चाहिँ मलाई थाहा छैन फेरि।
ए साँच्चै नरुचेको रहेछ नि सोल्टिनीलाई। ल ल खानुस् खानुस्।
Yummy.
ल ल, हामी दुईजनाले खाने खाना त एक्लै पो खाइरहेको छ त, यसलाई हामीले पाल्न सकिन्छ कि?
मुना।
हजुर।
यत्रो भात त के खानु, थाल लिएर आऊ आऊ।
पहिला त थपी थपी खानुहुन्थ्यो त्यो दिदी, आज के भएर थप्नु भएन?
मेरो मर्म बुझ न मुना।
ए यो दाइहरू रहेछ र पो आज दिदीलाई खाना नरुचेको रहेछ। तपाईँहरू उता जानु। ए दिदी चुप लगाएर गम गम नखाएर बिना काममा हेरिबस्छ। आ है।
ए त हेर्न पनि नपाउने। ल्याइन्छ।
मिना,
तिमी किन आजभोलि मदेखि टाढा हुन खोज्दैछौ?
के गर्नु त मुकेश, सधैँ एकै ठाउँमा बसेर नहुँदो रहेछ।
तिम्रो बाध्यता बुझ्छु मिना, तर यस्तो बाधा अड्चन आयो भने हामी छुट्छौँ भनेर माया लाग्यो र?
तिमीले लगाएको थिएन होला, तर मैले लगाएको थिएँ मुकेश।
झुट! अब तिमीले मलाई झुट पनि बोल्न थाल्यौ होइन?
यो झुट होइन मुकेश, यो सत्य हो। मैले तिमीलाई कहिले पनि साँचो माया गर्न जानिनँ।
थाहा छ मलाई तिमी आजभोलि टाढा हुन कारण।
थाहा छ भने किन पछि लाग्दैछौ त तिमी?
नानी, तिमी किन जिद्दी गर्दैछौ आजभोलि मुकेशसँग?
मान्छेले अरूको पछि लागेर आफ्नो जिन्दगीको अनमोल भविष्य बिगार्नु हुँदैन अङ्कल।
यो दुनियाँमा मान्छेले मर्नलाई कसैले पनि हाँसेर विष खाँदैन मिना, तर तिम्रो लागि मुकेशले विष पनि खान तयार छ। तिमी किन बुझ्ने कोसिस गर्दैनौ नानी?
धमिराको बेल जस्तो कमजोर सपना सजाएर के गर्नु त अङ्कल? परिणामको आशा बिलाउँदै गरेको मेरो जिन्दगीलाई।
यो जिन्दगी जन्मिँदै मान्छेले आफ्नो भाग्यरेखा लिएर आए पनि कैयौँ मान्छेहरू अकालमै मर्छन्। त्यसैले दुई दिन बाँचुन्जेल घमण्ड गर्नु हुँदैन नानी।
बिग्रिसकेको भविष्यको के भरोसा गर्नु र अङ्कल? जहाँ हेरे पनि अन्धकारै अन्धकार छ।
नानी, तिमीले यसरी आफूलाई आफूलाई कमजोर नबनाऊ।
तिमीलाई साथ दिने मान्छे पनि कुनै कमी त छैन।
थाहा छ मलाई, उसको मनमा कुनै खोट छैन होला, तर भविष्यको सम्बन्ध राम्रो हुन्छ भन्ने कुनै ग्यारेन्टी छैन अङ्कल।
जिन्दगीको त कुनै भर छैन, फेरि यो भविष्यलाई किन जोड्छौ मेरो मायामा?
समयको सङ्घार नतरी जाने को हो त र यहाँ? सबैले नियतिको बाटो हिँड्नै पर्छ।
जिन्दगीको यात्रामा हिँड्नु त्यति सजिलो छैन मिना, सबैले एउटा न एउटा परिस्थितिको सामना गर्नै पर्छ। त्यसैले कुनै नयाँ विषय होइन मिना।
हो मिना, मानिस जतिसुकै धनी किन नहोस्, तर उसले एक न एक दिन रुनै पर्छ। खै के भनेर सम्झाउँ म तिमीलाई, आखिर तिमी मेरो कुरा किन बुझ्ने कोसिस गर्दैनौ?
तिम्रो कुरा बुझ्ने कोसिस किन गरेन मैले? तिमी एकचोटि मेरो ठाउँमा उभिएर हेर न, अनि थाहा हुनेछ मिनाले तिम्रो कुरा किन बुझिन भनेर।
हो, तिमीले ठिक भन्यौ, मैले तिम्रो बारेमा सोच्नै गल्ती भयो। यदि तिम्रो बारेमा मैले नसोच्दा तिमीलाई खुसी हुन्छ भने म तिम्रो बारेमा सोच्नै छोडिसकेको छु।
बस यति छिटै हार मान्यो भाइ तिमीले?
म के गरौँ त दाइ, उसलाई जति बुझाए पनि बुझाउन सकिरहेकै छैन।
हेर भाइ, उसले आफ्नो ज्यान त माया मारिसक्यो भने तिम्रो माया मार्न कुन ठुलो कुरा हो? बलेको आगोमा मात्रै हो भाइ रात आउने भनेको, निभिसकेको आगोमा त खरानी मात्रै त हुन्छ।